अनि यो चाहिँ अब लाटो भनेर अब बिहे नभएको, अब केटीहरू नपत्याउने, यसको बा पनि थिएन, आमा पनि थिएन, यो आन्टी घरमा बसिरहेको थियो। अनि उसको दुलै चाहिँ यसो सानैमा यसको कान्छो बाउले है, हामी सुनेको कुरा, कान्छो बाउले हात र चाहिँ खुट्टो आँचेर अपाङ्ग भएर अलिक ठुली भएपछि उहाँबाट घरबाटै विनाश निकास गरिदियो। निकालेर माग्दै खाँदै माग्दै खाँदै हिँड्दै गरेको थिएँ। पछि यिनीहरूको दुवैजनाको भेट बनाएर चाहिँ विवाह भएको हेर्नुहोस्।
बस्ने बास छैन, अब हामीलाई पनि आफ्नै धौ छ। अनि अब यिनीहरूलाई पनि बस्ने बास भइदिएपछि छोरीलाई पनि अब यिनीहरूले नहेरे पनि अब हामीले अब अलि त आँखा पनि उघारौँला कि भन्ने सोच हो के अब बाहिर नहेरेपछि बाहिर हेरेपछि राम्रो भएको हामीलाई पनि, त्यही हो हाम्रो सोच।
खाना दाना पनि छैन सर।
छैन।
तपाईँहरू अब मेरो घर जानुहोस्, यसको ओर्ने कपडा पनि छैन, त्यो बच्चाले लगाउने कपडा पनि छैन सर, यिनीहरू लगाउने कपडा पनि छैन सर। अब यो कपडा पनि अब 2-3 जोड दिइसक्यो। अब पानी छैन, पानी भए धुन।
पानी त यही ठाउँबाट तुलसीपुर एरियालाई पालेको छैन,
हजुर, तुलसी रेना पाएको छ, यही पानी
यही यहाँकै पानी गएर चाहिँ सिरखोलाको पानी गएर त तुलसीपुर एरियाको जनताहरू पालेको छ भने तपाईँहरूलाई पानी छैन।
पालिएको छ सर, पानी छैन सर।
कस्तो विडम्बना है।
खै अब खाने पानी छैन, कपडा धुने पानी छैन। हेर्नु कपडा धुने मैले हेर्नुहोस्, म त चाहिँ धनी हो चाहे गरिब हो, मलाई त त्यति टाउको दुखाइ छैन, मैले हात पकाएर चाहिँ खान्छन्। तर यो यसको भन्दा नि यसको सानो बच्चा देख्नुभयो भने तपाईँ रुनी मन लाग्छ। हेर्नुहोस् बच्चा यति राम्रो छ कि हेर्नुहोस्, उसले साँझ पनि अब दुध खान्छु भन्छ होइन, अब कहिले चक्लेट खान्छु भन्छ, अहिले भन्दै मिठाई त हजुर हजुर दिनुभयो भने राम्री बच्चा छ। मलाई के खुसी लाग्छ भने यसलाई तपाईँहरूले सहयोग हर ठाउँबाट अब मिडियाबाट हुन्छ अथवा कहाँ कहाँबाट तपाईँले एउटा सहयोग गरिदिनु भने चाहिँ तर म यति खुसी हुनेछु। हेर्नुहोस्
हाम्रो बुढी सासु हुन्छ त अलिअलि खाने यताउता त गरिराख्नु भएको थियो। बुढी सासु बिति जानुभयो, अब हामीलाई पनि आफ्नै अब समस्या आफ्नै हुन्छ आफ्नो आफ्नो। अनि यहाँलाई पनि अब अन्टी विवाह गर्नुभयो, अब यहाँ पनि हाम्रो पनि त्यस्तै छ। अनि अन्टी
छाना भएकोलाई टिन हाल्छु, धारा ल्याउँछु, घर घरमा पानी ल्याउँछु, सानो बाटा पनि बनाउँछु भने उहाँले भोट माग्दा आउनु भएको हेर्नुहोस्।
अब के भन्नुहुन्छ उहाँहरूलाई? अब आएर के भन्नुहुन्छ फेरि?
खै अब आउनु त कसरी आउनु त्यो भएर थाहा छैन सर। उहाँले अब के भन्नु, यता आउनै छोडिदिनु भयो।
दिदी सुन्नु त, तपाईँलाई खाना दिनुहुन्छ छैन कहिले? अहिले दिनुहुन्छ?
दिन्छ।
चिची दिनुहुन्छ न? चिची
नै।
ए चिची दिनुहुन्न?
हामी एक मिस पनि खाँदैनौँ नि त,
अब भाइ तपाईँको बुहारी नि हो? ए बुहारीले कहिले मासु खान दिनुहुन्न?
बौला नि त होइन।
कहिले ल्याएर दिन्छ नानीलाई।
के बुहारीलाई राम्रो मान्नुहुन्न र?
मान्छ।
मान्नुहुन्छ?
दर्शकवृन्द नमस्कार। यति बेला हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 झरना टोल स्थितमा छौँ। आज हामी प्रेम बहादुर डाङ्गी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
नमस्कार सन्चै हजुर सन्चै।
सन्चै हुनुहुन्छ? अनि के छ यतातिरको समस्याहरू के छ?
अब समस्या भनेको ठिकै छ सर, अब हामीहरू त जे जस्तो होइन होइन जसरी गर्छौँ। एउटा समस्या भनेको हाम्रो यो लाटालाटीलाई एउटा बस्ने बास, उहाँलाई खाने घाँस, लाउने कपडा, खाने पकाउने भाँडो नभएको हुनाले लगभग लगभग अब 2 महिना पुग्न लाग्यो। मैले आफ्नै घरमा लिएर उहाँहरूलाई स्याहार सिस्यार गरिरहेको छु। अहिले हजुरहरू आउनुभयो, हजुरहरूले यसो हल्का खानेपिने यताउता ल्याइदिनु भएको छ। यसलाई यो देखेर म धेरै खुसी पनि भएको छु। हजुरलाई धेरै धन्यवाद। र अब उहाँहरूलाई हजुरले जसरी हुन्छ एउटा घर अथवा ओर्ने कपडा, पकाइ खाने भाँडाहरू यसो हजुरले सहयोग गरिदिनु भयो भने चाहिँ हामी धेरै खुसी हुन्थ्यौँ। समस्या त्यो हो सर।
तपाईँले अहिलेसम्म उहाँहरूलाई चाहिँ तपाईँकै घरमा राख्नु भएको छ?
हजुर मेरै घरमा छन् हेर्नुहोस्, उहाँलाई खानापिना अथवा ओर्न ओछ्यान जे सहयोग मबाटै भइरहेको छ 2 महिना जति भइसक्यो।
अनि तपाईँले उहाँहरूको जीवन अहिले घर धप्किसकेपछि तपाईँले समाजसेवा गर्नुभएको छ, तपाईँले लिनु भएको छ होइन, हेर्नु भएको छ।
हजुर हजुर
उहाँहरूको यो विवाह कसरी भयो र कहाँबाट भयो? र उहाँ त अब एजेन्ट नै हुनुहुन्छ होला सायद, अब उहाँ चाहिँ 22-23 वर्षको भन्नुहुन्छ होइन, अब उहाँ चाहिँ अलि एजेन्ट नै हुनुहुन्छ।
हजुर।
र यो बिहे कसरी भयो? बच्चा पनि सानो छ होइन, अहिले पछिल्लो अब सानो बच्चा पनि 2-3 वर्ष भन्ने कुरा सुन्यो। यहाँको जीवन कथा चाहिँ तपाईँलाई थाहा होला अलि त केही न केही, यो विषयमा तपाईँले केही भनिदिनुहोस् न।
यो विषयमा यस्तो भन्छ सर। अनि यो चाहिँ अब लाटो भनेर अब बिहे नभएको, अब केटीहरू नपत्याउने, यसको बा पनि थिएन, आमा पनि थिएन, यो आन्टी घरमा बसिरहेको थियो। अनि उसको दुलै चाहिँ यसो सानैमा यसको कान्छो बाउले है, हामी सुनेको कुरा, कान्छो बाउले हात र चाहिँ खुट्टो आँचेर अपाङ्ग भएर अलिक ठुली भएपछि उहाँबाट घरबाटै विनाश निकास गरिदियो। निकालेर माग्दै खाँदै माग्दै खाँदै हिँड्दै गरेको थिएँ। पछि यिनीहरूको दुवैजनाको भेट बनाएर चाहिँ विवाह भएको हेर्नुहोस्।
हजुर, कति सालमा भएको उहाँको बिहे?
यिनीहरू विवाह कति सालमा म यहाँ विदेश थिएँ, 4 वर्ष भएको
4 वर्ष भयो विवाह, 4 वर्ष भयो,
ए 4 भर्खरै मात्र बिहे।
भर्खर।
उहाँ अहिले कति वर्षको हुनुभयो उहाँ?
यो भैयालाई
52 वर्षको।
उहाँ 54 वर्ष हुनुभयो बुढा चाहिँ।
54 त्यस्तै 52 54।
श्रीमती चाहिँ अलि अझ कमै हुनुहुन्छ होला,
श्रीमती त कति 29 हो 30 भने जस्तो मान्छ र
त्यस्तो 30 वर्ष जति भयो
29-30 वर्ष नै।
कतिको मम्मीले
ए उहाँको नागरिकता पनि बनेको छैन भन्ने बानी भयो।
छैन सर।
कम्तीमा पनि अपाङ्ग भत्ता चाहिँ आउँथ्यो होला नि त, एउटा अपाङ्ग कार्ड भयो भने होइन।
त्यसको लागि पहल धेरै गर्न सर, तर वडामा गयो, अब वडा के भन्दा चाहिँ अब त्यसो बसाइसराईको कागज सिफारिस ल्याउनुहोस् भनेर भनेको छ होला।
हजुर हजुर।
तँदेखिबाट पुर्खे सल्यान जाम्ने जाम्ने भन्नुहोस्।
उहाँको पुर्ख्यौली कहाँ हो बसाइ? जामुने, सल्यान जाम्ने।
यो घर भित्तिएको एक महिना भएपछि सायद यो ठुलो हुरी बतास आएको हजुरलाई थाहा होला, त्यति घर भित्किहाल्नुहोस्।
हजुर हजुर।
त्यतिखेर त मैले हर ठाउँमा, हर टोलमा, हर वडामा जाँदाखेरि कसै सुनेन सर।
ओडालाई सम्झिन।
हुक्क निर्बोझ भएर मैले त्यो वीरबहादुर ओलीलाई ल्याएर मैले भिडियो यसको सबै मैले बनाउनु पठाएको सर।
ओडाले चाहिँ हेर।
त हजुरले हेर्नु होला अब होइन, चाहे राम्रो हो चाहे फोहोर जस्तो अब गर्नु पऱ्यो हेर्नुहोस्।
हजुर।
अब यसको घरमा तपाईँ खाने खाना दाना पनि छैन सर।
त सिफारिस गइगयो।
छैन।
तपाईँहरू अब मेरो घर जानुहोस्, यसको ओर्ने कपडा पनि छैन, त्यो बच्चाले लाउने कपडा पनि छैन सर, यिनीहरू लाउने कपडा पनि छैन सर। अब यो कपडा मैले अब 2-3 जोड दिइसकेँ, अब पानी छैन, पानी भए धुन।
यो अहिले खाना तपाईँले दिइरहनु भएको छ?
हजुर अहिलेसम्म दिएको थिएँ। हिजो एकजना कुन भाइले त्यो वीरबहादुर ओली भन्ने थियो, उहाँले ल्याइदिनु भएको थियो एक बोरा चामल दाल कति त्यही खाइरहेको छन्। अब
तपाईँले उहाँलाई खाना दिँदै गरेको कति वर्ष भयो?
मैले खाना दिएको 2 महिना भयो हेर्नुहोस्, यो घर भित्तिसकेपछि।
ए यो घर कसको, तपाईँको हो?
यहाँहरूको मेरो घर त उपारी छ, यहाँहरूको
यो घर कसको हो? घर यो
यस्तो छ उहाँ, यो घर पनि के भएको छ भन्नुहुन्छ भने सुनेको हो र यो घर चाहिँ बसोबास चाहिँ उहाँहरू आएको होइन, तर यो पनि अर्काको नाममा लाल पूर्जा छ भनेर चाहिँ कुरा लखेट्न लागेको छ भन्ने कुरा
उहाँहरू यहाँहरू लखन लागिरहेको छ हेर्नुहोस्,
यहाँकै होइन,
सुन्नु होइन।
यहाँको होइन
तर यो घरमा बस्नु मात्र हुन्छ।
घर चाहिँ उहाँले
बहिनी मात्र, बहिनीको घर त भित्तिसकेको छ, घर त पानी सबै जान्छ, घरको स्थिति यो छ। यहाँबाट पानी हुऱ्यो भित्किसकेपछि मैले पारी लिएर आफ्नो घरमा पठाइरहेको छु।
दिदी तपाईँ यहाँको घरमा खाना खानुहुन्छ? ए तपाईँहरूले राम्रो गर्नुहुन्छ यहाँहरूले?
मेरो दाइ हो।
सबै दाइ भले
साकै दाइ हो मेरो।
हो। ए अब घर पनि बनाइदिन्छ दाइले है, केही सहयोग आउँछ घर पनि बनाइदिनुहुन्छ।
अब तपाईँहरूलाई सहयोग आउँछ, फुर्ती नगर्ने, मजाले खाने, के के खान मन लाग्छ खाने, पैसा कमाउने। अब त अवस्था छैन तपाईँहरूको।
दाइलाई दिने पैसा बलिन
उहाँहरू हामी नम्बर लग्छौँ, उहाँको यहाँका सबै फोन नम्बर लगेर हामी चाहिँ त्यही अनुसारमा सहयोग आउँछ पनि होइन।
दाइलाई
हजुर
तपाईँहरूलाई घर बनाउने अवस्थामा कसैबाट दुई बोरा के अरे सिमेन्ट होला, कसैबाट इट्टा होला, कसैबाट केही होला, कोही दार चाहिँ यतातिर मागे पनि भइहाल्ला होइन। वनलाई अनुरोध गर्ने होइन, वनसँग भन्ने, अब यताउता गरेर चाहिँ ढुङ्गा सुङ्गा बरु त्यति ढुङ्गा छन् खोलामा जाने मजाले अब लाउने 100-150 जना मान्छे लाउने बरु ढुङ्गा बोक्दै ल्याउँदै पनि गराइहाल्छ क्या, चिन्ता नमान्नु, काम घर बन्छ।
बनाउनु। तर म हजुरहरूलाई एउटा अनुरोध के गर्छु भन्दाखेरि, म त चाहिँ धनी हो चाहे गरिब हो, मलाई त त्यति टाउको दुखाइ छैन, मलाई हात पकाएर चाहिँ खान्छन्।
अब
तर यो यसको भन्दा नि यसको सानो बच्चा देख्नुभयो भने तपाईँहरू रुनी मन लाग्छ हेर्नुहोस्। बच्चा यति राम्रो छ कि हेर्नुहोस्, उसले साँझ पनि अब दुध खान्छु भन्छ होइन, अब कहिले चक्लेट खान्छु भन्छ, अहिले भन्छ मिठाई त हजुर हजुर दिनुभयो नि, राम्री बच्चा चाहिँ मलाई के खुसी लाग्छ भने यसलाई तपाईँहरूले सहयोग हर ठाउँबाट अब मिडियाबाट हुन्छ अथवा कहाँ कहाँबाट तपाईँले एउटा सहयोग गरिदिनु भने चाहिँ तर म यति खुसी हुनेछु हेर्नुहोस्।
2 किपी पनि 3 किपी।
2.5-3 वर्षको नानी रहेछन्, अब उनलाई पनि पढाउनु लेखाउनु पर्ला होइन।
पऱ्यो हेर्नुहोस्, अब यो अवस्था हेर्नुहोस् यस्तो छ हेर्नुहोस्।
उहाँको अवस्था यस्तो छ, उहाँ बढिँदै जानुहुन्छ, 54-55 वर्ष मान्छे भइहाल्नुभयो होइन, अब पनि 30-32 वर्ष भइहाल्नुभयो। भोलि चाहिँ उहाँलाई तलमाथि केही भयो भने झन् छोरीलाई झन् बडो समस्या हुन्छ।
बहुत समस्या, बडो समस्या पर्छ हेर्नुहोस्।
कम्तीमा पनि छोरीलाई चाहिँ पढाउनेदेखि भोलि एउटा शान्तिमा बस्ने बास भएपछि कम्ती पनि बास्ने घर बस्ने बास चाहिँ छ भन्ने त होला होइन।
छ भने त हुन्थ्यो, अब यसको घर बस्ने बासो छैन हेर्नुहोस्। अब यो जग्गा हो, यसको चाहिँ आमा, यो यसको आमा बस्यो अहिले लगभग अब कालै नै यहाँ भयो, पहिलोभरि यसको जिम्मेदारी मेरो जिम्मेदारीमा थाहा भएन हेर्नुहोस्। अहिले उनको काल भइसकेको छ हेर्नुहोस्। अहिले एकजना यो मेरो जिम्मेवार पर्छ भने यो कटर काटेर लिइसक्यो हेर्नुहोस्।
तपाईँले कति वर्ष पहिलादेखि चिन्नुहुन्छ उहाँहरूले?
उहाँलाई उसलाई चिन्ला अहिले मैले 22 वर्ष भयो,
ए दुइटैले? ए यही गाउँमा हुनुहुन्छ?
म 22 वर्षदेखि अहिले 22 वर्ष भयो मेरो घर यहीँ छ। म यहीँ बस्ने, सास हुर्किने, खाने, घुम्ने। मैले यहाँको ओडालाई सोधेँ, यहाँको टोललाई सोधेँ, हरेक पटक सोध्दा कहिले वास्ता नगर्छ। मैले हिजो एकजना भाइलाई बोलाएर यो भिडियो कल गरेर भिडियो बनाएर मैले हालेको, तर उहाँको स्थिति हेर्नुभयो तपाईँहरू सायद यसको बच्चा देख्नुभयो तपाईँ आफै अहिले तपाईँको जे मनमा अहिले 1 रुपियाँ तपाईँले अन्त निकाल्ने तपाईँलाई 10,000 दिने मन लाग्ला। उसको कपारा हेर्नुमा तपाईँले हेर्नुहोस् आफै रुने मन लाग्ला हेर्नुहोस्, उसको ओढ्ने कपडाको हालत, अब घरको स्थिति हेर्नुहोस्, भित्र जानु भित्रमा हेर्नुहोस्। अब मैले भन्ने के हेर्नुहोस्, अब सायद मैले सहयोग गरिरहेको छु, मैले अब यस्तो मिडियाहरू बोलाइरहेको छु, यस्तो काम गरिरहेको छु हेर्नुहोस्।
तपाईँको उहाँ 3 जनाको परिवार हुनुहुन्छ, नानीसहित 3 जना होइन?
3जना परिवार हेर्नुहोस् दिएको छ हेर्नुहोस्।
3 जनालाई तपाईँले खाने बस्ने दिनुभएछ। त्यसपछि तपाईँको घरमा कतिजना परिवार हुनुहुन्छ?
मेरो पनि 4जना परिवार छ, 4जना परिवार छ, 7जना हेर्नुहोस्।
4 जना हुनुहुन्छ। 4 जना, 5, 6, 7 जना हुनुहुन्छ। 7 जना मध्ये तपाईँ के काम गर्नुहुन्छ?
म त लेबर काम गर्छु हेर्नुहोस्, लेबर काम छु, उसलाई पनि साथमा ल्याएको छु, हामीले साथमा काम गरेर के गर्ने हेर्नुहोस्, उसलाई पनि काम गरेको छु, कुलाको काम खुलेको छ, यही काम गरिरहेको छु।
लेबर काम गर्नु। ए, तपाईँलाई कति मिल्छ दिनको दिहाडी?
दिनको त्यो 600 रुपियाँ छ, उसलाई पनि 600 हेर्नुहोस्, मेरो बराबरै हो।
ऊ बाबु। अनि उहाँले त्यो आएको पैसा के गर्नुहुन्छ?
त्यही आएको त्यही खाने हो।
तर काम गर्ला त कतिदेखि?
भर्खर आज तिन दिन भयो कि 4 दिन भयो।
ए, ठिक छ, तपाईँले सबभन्दा ठुलो सहयोग तपाईँले गर्नुभएको रहेछ र अझै पनि
गर्छु म, अझै पनि गर्छु। सबै हात जोड्दै हिँड्दै गइरहेको छु। उहाँको लागि म दुईवटा हात जोडेर म हिँडिरहेको छु। कसरी घर बनाइदिने हो, कसरी उसलाई चाहिँ बस्ने बास बनाइदिने हो, कसरी कपडा दिलाइदिने हो, कसरी के म सबै हात जोड्दै हिँडेको छु हेर्नुहोस्।
हवस्, धन्यवाद। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
दुर्गा साउ,
ए, तपाईँ चाहिँ दलबहादुर साहुको को हुनुहुन्छ?
दलबहादुर साहुको दाईको छोरी, दाईको बुहारी,
दाइको बुहारी भनेपछि उहाँ तपाईँको
अङ्कल ससुरा।
अङ्कल ससुरा होइन?
हजुर,
ए, त्यसपछि तपाईँहरू सँगै बस्नुहुन्छ
हामीसँगै अङ्कलहरू यो तल्लो घरमा, हामी माथिल्लो घरमा।
माथिल्लो घरमा? तपाईँ चाहिँ अङ्कल आन्टी हुनुहुन्छ तपाईँको साथमै होइन?
हजुर,
उहाँहरूको समस्या कहिलेदेखि यस्तो बिजोग अवस्था हुँदै आयो?
यो समस्या त अब हाम्रो बुढी सासू हुन्छ त अलिअलि खाने यताउता त गरिराख्नु भएको थियो। बुढी सासू बिति जानुभयो, अब हामीलाई पनि आफ्नै अब समस्या आफ्नै हुन्छ, आफ्नो आफ्नो। अनि यहाँलाई पनि अब आन्टी विवाह गर्नुभयो, अब यहाँ पनि हाम्रो पनि त्यस्तै छ। अनि आन्टीहरू आन्टी के अङ्कलले विवाह गर्नुभयो, अब यहाँहरूलाई पनि अब यिनीहरू पनि छुट्टै, अनि आफ्नो आफ्नो।
कसले गर्यो अर्को विवाह? ए, उहाँले आन्टी ए, पहिले बिहे गर्नुभएको थिएन होइन? भर्खरै बिहे भएको होइन?
4 वर्ष भयो विवाह गराएको।
4 वर्ष। अनि उहाँ दुईजना कति मिल्नुहुन्छ?
यहाँ दुईजना मिल्नुहुन्छ, हाँसो गर्नुहुन्छ, कहिले कहिले झगडा गर्नुहुन्छ उतिर, कहिले हाँस्नुहुन्छ, कहिले चलाचल गर्नुहुन्छ।
झगडा पनि गर्नुहुन्छ?
झगडा अलिअलि सामान्य, त्यस्तो होइन, अलिअलि हो, त्यही हो।
ए, लारिदिनुहुन्छ दुईजना नि? ए, तपाईँ कति राम्रो मान्नुहुन्छ दुवैजनालाई उहाँलाई?
किन राम्रो मानौँला, सोध्नु न, राम्रो मान्छु किन मैले?
दिदी सुन्नु त, तपाईँलाई खाना दिनुहुन्छ छैन कहिले अहिले?
दिन्छ।
दिनुहुन्छ? चिची दिनुहुन्छ न चिची?
नै।
ए, चिची दिनुहुन्न?
हामी एक मिस पनि खाँदैनौँ नि त।
अब भाइ तपाईँको बुहारी नि हो? ए, बुहारीले कहिले मासु खान दिनुहुन्न?
बौला नि त होइन,
कहिले ल्याएर दिन्छ नानीलाई।
के बुहारीलाई राम्रो मान्नुहुन्न र?
मान्छ।
मान्नुहुन्छ? ए, अब त बुहारीलाई यसो भाँडा माझ्दै भन्ने, गग्री पानी ल्याइदियो भन्ने होइन? अब आफ्नो छोरो पाएर बुहारी देख्ने कहिले बुहारी हिताउनु ल्याएर है? ए, के भन्नुहुन्छ तपाईँ उहाँ दुवैजनाको भविष्यको लागि तपाईँ के के भन्न चाहनुहुन्छ? तर दुवैजना त अब बुढा भइसक्नु भएको छ होइन, तर छोरी छ नि, छोरीको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
छोरी नाना हुनुहुन्छ। छोरीको लागि अब बस्ने बास छैन, अब हामीलाई पनि आफ्नै धौ छ। अनि अब यिनीहरूलाई पनि बस्ने बास भइदिएपछि छोरीलाई पनि अब यिनीहरूले नहेरे पनि अब हामीले अब अलि त आँखा पनि उघारौँला कि भन्ने सोच हो र अब बाहिर नहेरेपछि बाहिर हेरेपछि राम्रो भएको हामीलाई पनि, त्यही हो हाम्रो सोच। हुने खाने हुन्थ्यो भने त ऊ हेर्नु न, हावाले लगेको छ, ओडाले दिन्छु दिन्छु भनेर बाटो हेरी हेरिकन ऊ चाहिँ त्यस्तो जुन तारा देख्ने घरमा सुत्नु परेको छ।
ए, सोचेर।
यिनीहरूलाई झन् पानी बाहिर कति नजानेले उहाँ फजुल लगाउनु भएको।
तर हामीले तपाईँहरूसँग कुरा गर्दा कस्तो लाग्यो भन्दाखेरि तपाईँले भन्नुभयो हाम्रो सासूहरू बसेको बस्ती हो, तर पहिला कोही पनि आएको थिएन, अहिले चाहिँ अरूले आफ्नो नाउँमा छ भनेर भनेको छ भन्नुभयो क्या। ए,
हजुर, उठ छिटो, उठ छिटो, तिमीले चारी घर हाल छिटो, हामी त अब यहाँ आउँछौँ छिटो, हामी डोजर ल्याएर हामी खारेर हामीले यहाँ घर हाल्ने हो, छिटो उठ, अनि तिम्रो आफ्नो जग्गामा जान सक्दैनौ भनेर भन्छन् कि हाम्रो हो यो भन्छन्।
उनीहरूले यो जग्गाको लाल पूर्जा देखाए तपाईँ?
देखा छैन नि, त्यही भएर हामीले पनि छोडेका छैनौँ कि लाल पूर्जा देखाउनु पर्यो, यति हो भनेर हामीले छोडिदिने हो,
ए, के तपाईँहरूलाई गरिब जस्तो मानेर हेप्न खोजेका हुन् कि?
त्यही नै हो, त्यही हो, त्यही हो।
त्यही त हो क्या र। अब हाम्रो अगाडि बोलिदिने पनि कोही पनि हुनु भएन, त्यही भएर त आउने उसले पनि मेरो भन्छ, उसले पनि मेरो भन्छ, अनि
तपाईँको आफ्नो जग्गा छैन अन्त?
छैन,
हाम्रो अन्त छैन, अन्त भए त गइजान्छन्।
ए हो? ए ल, तपाईँ के भन्नुहुन्छ? आफ्नो बस्ने बास तपाईँको पनि कमजोर छ होइन, यो विषयमा तपाईँ भन्नुहोस् त के भन्नुहुन्छ?
अब हामीलाई अब यहीँबाट नछुटाउने गरिदिनु पर्यो।
सकेसम्म तपाईँलाई यहीँ बसोबास गर्न दिनु पऱ्यो होइन?
यहीँ बसोबास अब अघिबाट गरिरहेको, अब यहीँबाट चर्चेको भर्चेको यहीँ बसेको, अनि त्यही भएर अब तिनीहरूले हाम्रो भन्छन्, अनि त्यही भएर हामीलाई हामी कहाँ जाने हो भनेर हामीलाई चिन्तित भयो कि।
ए, कहिले यहाँ आएर कहिले यो खबर दिएको व्यक्तिहरूले?
खबर दिएको त खै कति भयो, अस्ति त वर्ष दिन हुन लाग्यो कि। अस्ति नै पनि आएको थिएँ, चैतको महिना पनि आएको थिएँ,
कहाँको मान्छे हुन् तिनीहरू?
महिना महिना आइरहेछ।
महिना महिनामा आएर यहीँ पर राणा गाउँका हुन् नि तिनीहरू, डाँडाखुटीका हुन्।
डाँडाखोटी, डाँडाखोटी
त्योभन्दा पहिला आयो किन?
आइरहन्छन् नि र, आइरहन्छन् तिनी बहिनी चाहिने भने आइरहन्छन्, घाँस काटेर लग्छन्, कटर काटेर लग्छन्।
ए।